नानी चाहिँ होइन, क्यामेरा खिच्ने मान्छे चाहिँ आफ्नै दवाली परेछ।
आफ्नै तपाईँले जस्तो लाग्यो बजाइरहनु भएको यो के हो यो चाहिँ? ए हजुर, ए ढेमा भन्छ। दुई चार दिन भयो है मैले यो चाहिँ अल्डरसोटको टाउनभरि पोस्टरै पोस्टर देखेको। अनि हाम्रो नेपाली दिदीबहिनी दाजुभाइहरूको चाहिँ फेसबुकमा चाहिँ एकदमै चाहिँ पोस्टर पोस्टर मात्र देखेको चाहिँ दुई चार दिन भयो। अनि त्यो पोस्टरमा चाहिँ के थियो भन्दा चाहिँ 7th of जुनमा चाहिँ अल्डरसोट यो टाउनमा चाहिँ प्रोग्राम हुँदैछ भन्नुभएको थियो कि। अनि मैले मेरो हातमा चाहिँ यो भर्खर यो के अरे नेपालको फ्ल्याग पनि पाएँ भर्खरमा। त तपाईँ देख्नुहुन्छ एकदमै रमाइलो छ। र तपाईँलाई चाहिँ आज फर्स्ट अफ अल तपाईँलाई नमस्ते मेरो, फेरि अर्को भिडियोमा धेरै धेरै welcome गर्न चाहन्छु। र आजको स्पेसल चाहिँ के छ भन्दा चाहिँ यो चाहिँ आज 7th of June every इयरको 7th of जुनमा स्याटरडे यो अल्डरसोट स्थित चाहिँ हाम्रो अल्डरसोटमा यो टाउनमा चाहिँ के हुन्छ भन्दा चाहिँ हाम्रो यो भिक्टोरिया डेको चाहिँ सेलिब्रेसन हुन्छ है। यो स्पेसली चाहिँ भिक्टोरिया डेमा चाहिँ के हुन्छ भन्दा चाहिँ म बेसिकली चाहिँ हाम्रो नेपाली कल्चर है, हामी चाहिँ नेपालबाट यहाँ चाहिँ युकेमा आइसकेपछि हाम्रो चाहिँ गाउँघरमा बस्ने बाजा भनौँ, हाम्रो गीतहरू, ठाडो बाका लोकगीतहरू, हाम्रो मौलिक ड्रेसहरू भनौँ, हाम्रो चाहिँ संस्कृति संस्कार एउटा अलिकति झल्काउने युके हाम्रो चाहिँ यो ब्रिटेनमा भएको हाम्रो चाहिँ अरू देशको मान्छेहरूलाई एउटा देखाउने जमर्को हामीले यहाँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले गर्नुहुन्छ। प्लस यहाँको ब्रिटेनको कला संस्कृतिहरू पनि तपाईँलाई अलिकति यो भिडियोमा समेट्ने जमर्को गर्दैछु है त। ब्रिटेनको फ्ल्याग, नेपालको फ्ल्याग लिएर अनि हाम्रो यहाँ देवी आलेज्यूलाई पनि म यहाँ देख्दैछु। ओहो ल है ल, ओ हेलो हेलो, सबै आफ्नो मान्छे आएछ है। ल ल ल ल ल, ब्यानर त हरायो त, खै कता छ ब्यानर? ब्यानर ब्यानर ल। एसपीको ब्रान्च है हाम्रो यो मगर सङ्घ फार्म अल्डरसोट ब्रान्चको यहाँ हुनुहुन्छ देवी आलेज्यू, हाम्रो खप्तर प्रसादज्यूलाई म देख्दैछु है त। ल खै त हक गरौँ भनेको हात मात्रै दिनुहुन्छ ल, हात मात्रै ल, अलिक टाढो भयो त्यही पनि ल है, वाइफाई हक भयो ल।
टाढा हुनुभयो नि त त्यही भएर।
ओहो नमस्ते हजुर, हो हात मिलायो ल ल हाम्रो पराल मामा ल। ल एउटा चाहिँ हाम्रो नौमती बाजा चाहिँ सुरु हुँदैछ है त। नौमती बाजा चाहिँ घराङ र घुरुङ बज्दैछ यहाँ। आहा यस्तो हो नि त कुरो होइन। वेदर पनि अब बिस्तारै राम्रो हुँदैछ है। ओहो नमस्ते हजुर, आराम हुनुहुन्छ?
नमस्ते नमस्ते।
ल नमस्ते। आहा कति रमाइलो। नमस्ते मामा, ल है ल।
बागलुङ बजार माया।
शुभकामना घिउ त्यही हो।
ल नमस्ते सबैजनालाई। आज हामी चाहिँ यो अल्डरसट स्थित यो भिक्टोरिया डेमा छौँ। अब मेरो क्यामेरामा एकदमै यहाँको चाहिँ हाम्रो नेपाली समाजमा एकदमै परिचित मान्छेहरू यहाँ मैले चाहिँ हाम्रो तिनजना गेस्टलाई चाहिँ अगाडि लिएको छ। यहाँ चाहिँ यताबाट सुरु गरौँ। दाइ welcome छ मेरो भिडियोमा सबै तिनैजनालाई है त।
धन्यवाद, धन्यवाद।
हजुरको अलिकति थोरै परिचयदेखि सुरु गरौँ।
म चाहिँ विक्रम भट्टराई।
हजुर।
म चाहिँ अल्डरसट चाहिँ गएको 23-24 वर्ष त यहीँ बसोबास गर्दैछु।
हजुर।
यतिखेर चाहिँ सामाजिक हिसाबले भन्नुपर्दा हामीले अल्डरसटमा एउटा शिव मन्दिर बनाएका छौँ। त्यो शिव मन्दिरको अध्यक्षको भूमिका निर्वाह गरेको छु।
हजुर,
धन्यवाद भाइ।
हस्। अनि हाम्रो बिचमा हुनुहुन्छ, मलाई यहाँको चाहिँ नाम चाहिँ मलाई कण्ठै छ होइन, होइन चाहिँ यहाँ चाहिँ अहिले
Thank you very much. म जुम्काजी गुरुङ, तमुदी युकेका वर्तमान अध्यक्ष।
हजुर
भर्खरै मात्र गोर्खा कप सम्पन्न भएको छ।
हजुर
त्यसमा जे जति हजुरहरू आइदिनु भयो, सहभागिता हुनुभयो, त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्दछु र गोर्खा कपलाई यसरी नै माया गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। आज हामी अल्डरसोट स्थित भिक्टोरिया डेमा हरेक वर्षको जुनको पहिलो हप्ता संसारभर यसरी नै हामीले मनाउँदै आइरहेका छौँ।
हजुर
र भिक्टोरिया डे भनेको चाहिँ हजुरहरूलाई थाहा छ, यो पहिला अल्डरसोट भनेको British army, home of British army भनेर चिनिन्थ्यो। अझ पनि छन्, तर पहिलाको भन्दा जति पनि आर्मीहरू उति धेरै चाहिँ मात्रामा चाहिँ छैन, धेरै कटौती भएको कारणले गर्दाखेरि जे होस् हामीले चाहिँ भिक्टोरिया डे मनाउँदैछौँ।
भइसकेको छ। यो चाहिँ
11 बजे सुरु हुन्छ, झन्डै 11 बजीबाट झन्डै 11:30सम्म हामीले यो मनाउने गर्दछौँ।
यो क्विकली यो चाहिँ यो भिक्टोरिया डे चाहिँ किन चाहिँ मनाइन्छ अलिकति हाम्रो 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 के अरे दर्शकहरूलाई चाहिँ थोरै सानो।
यो भिक्टोरिया डे भन्नाले अब हाम्रो भिक्टोरिया अफ युरोपियन, युरोपले जुन जितेको,
आजको दिन जित्यो
ओके,
युरोपले चाहिँ लडाइँ चाहिँ जो विश्वयुद्ध,
सेकेन्ड विश्वयुद्धलाई।
दोस्रो विश्वयुद्ध जितेको कारणले गर्दाखेरि यो भिक्टोरिया डे, भिक्टोरिया युरोप भनेर चाहिँ यो हामीले चाहिँ सधैँ वर्षमा मनाउने गर्दछौँ।
ए हजुर, हस् त हजुरको दुई शब्दको लागि धेरै धन्यवाद।
Thank you very much.
यो चाहिँ उहाँलाई दिनुहोस्। यहाँको नाम हजुर?
मेरो नाम क्याप्टेन रिटायर राजु गुरुङ।
हजुर
मेरो धेरै जस्तो कुरा हाम्रो अध्यक्षज्यूले भनिसक्यो, हामी एउटै संस्थाको हो।
हजुर
तर म एउटा आर्मीको भएको कारणले गर्दाखेरि म चाहिँ सेकेन्ड गोर्खा राइफल एसोसिएसनको चेयरम्यानको काम गर्दैछु।
हजुर हजुर। तपाईँको यो म चाहिँ यो कोटमा यो छातीमा अलिकति तोकमा पनि देख्दैछु है, तोकमा पनि देख्दैछु। यो चाहिँ हजुरको यो चाहिँ आर्मी हुँदाखेरि क्याप्टेन हुँदाखेरि पाउनुभएको तोकमा तपाईँको सम्मान स्वरूप पाउनुभएको कि यो अलिकति बताइदिनुहोस् न यसको बारेमा।
यसमा चाहिँ मेरो 5वटा मेडल छ।
हजुर हजुर,
दाहिनेपट्टि मेरो रातो छ। 5वटा मेडल सबै आर्मीमा पाएको हो।
ए हजुर
एउटा सबभन्दा बायाँको रातो चाहिँ long service good conduct medal हुन्छ। 17 वर्षसम्म राम्रो काम गऱ्यो भने यो चाहिँ मेडल पाउँछ ब्रिटिस आर्मीको।
हजुर,
त्यसपछि यतापट्टिको हाम्रो क्विन्स के अरे गोल्डन जुब्लीको मेडल हो।
ए हजुर
अनि बिचको चाहिँ कोसोभो अपरेसन टुरको मेडल हो।
हजुर
1999मा कोसोभोको गाँजेमाझेमा चाहिँ हामी डिप्लोय हुनु परेको थियो। अनि यतापट्टिको चाहिँ कोरिया पेनिन्सुलाको यो हाम्रो युनाइटेड नेसनलको मेडल हो। म त्यहाँ 3 महिनाको लागि डिप्लोय भएको कारणले पाएको छ।
हजुर
अनि बायाँपट्टिको चाहिँ हाम्रो गोर्खा रिजर्भ युनिट, हाम्रो गोर्खालीहरूले एउटा ब्रुनाईमा चाहिँ एउटा सेक्युरिटी ठुलो रेजिमेन्ट खडा गरेको छ। त्यसमा सर्भिस गरेको खण्डमा हामीले एउटा मेडल पाउँछ।
हजुर।
त्यो
ल हस् धन्यवाद तपाईँको धेरै धेरै।
सिकाउँदैछ गाडीतिर
म टाइम लिन चाहन्न।
हजुर,
आजको यो हाम्रो भिक्टोरिया डेमा अलिकति तपाईँको दुई शब्द यहाँ मेरो भिडियोमा राखिदिने एउटा टाइम दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र अब हामी केही क्षणमा चाहिँ मार्चिङमा त भेट्ने नै छौँ है त। हस् त धन्यवाद हजुर।
हस्, thank you भाइ। ल।
हस् त बस then केटा लाग्यो हो। ल ठिक छ।
Behind. Oh, Superman. Oh my gosh. कति बल्ले बल्ले ए बल्ले बल्ले। Junior school first नौमती पाचा गोलमे युके। यतिको रमाइलो त कहीँ पनि हुँदैन। नमस्ते, आराम हुनुहुन्छ? ल।
म गोर्खा आमा समूहको टिम अगाडि हुनुहुन्छ, भर्खर ब्यानर आउँदैछ अगाडि। ल गीत गीत आइयो आइयो, खै त गीत गीत त नरहेछ। ल किराँत आयोका टिम यहाँ आउँदै हुनुहुन्छ। मगर ब्रान्च यो ओडोसको युएसबिसी युएचएसबी, यहाँ चाहिँ चिर परिचित मान्छे देख्न पाइन्छ यहाँ चाहिँ। खै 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 खपतरी कता हुनुहुन्छ प्रसाद? अनि कति कुदेको, बिस्तारै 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 भेट्नै नसक्ने गरी यार, कुदेको कुदे। लपरो नेपाली कम्युनिटी, नेपाल आदिवासी जनजाति महासङ्घ बेलायत। ल है, हाम्रो लिम्बू कल्चर किराँत यायोका शिवलङ रसुस ब्रान्चको से
घर तिम्रो माइतीमा होली, नानी त रहेछ हाम्रै दवाली।
कहाँ हो नाति मावली। अलराइट, सो हाम्रो नानी चाहिँ आफ्नै दमाली भन्दै हुनुहुन्छ, यो साँच्चै हो नानी आफ्नै दमाली?
नानी चाहिँ होइन, क्यामेरा खिच्ने मान्छे चाहिँ आफ्नै दवाली परेछ।
आफ्नै दमाली जस्तो लाग्यो। ओके, सो त साथीभाइहरू मैले यहाँ चाहिँ वान एन्ड ओन्ली हाम्रो देवी आलेज्यू र हाम्रो प्रसाद खप्तरीको यहाँ टिम हुनुहुन्छ युएसपिसी है, यो युएसपिसी ब्रान्चको के छ? Welcome छ भिडियोमा, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, नमस्कार। म एकदम ठिक छु, हजुरलाई कस्तो छ?
म त बबाल हेर्नुहोस्, बबाल सधैँभरि। ल अनि तपाईँले त आज युकेको चाहिँ सबै प्रोग्रामहरू भेट्नु भयो है, आज भिक्टोरिया डेमा पनि हुन्छ है, कहाँ हो नानी मावली 16 वर्ष उमेरमा हुँदै गाउनुहुन्छ, कस्तो हुँदो रहेछ यो भिक्टोरिया डे, कस्तो लाग्यो भन्नुहोस् त?
एकदम रमाइलो लाग्यो मलाई चाहिँ। विभिन्न सामाजिक सङ्घ संस्थाहरू, जातीय सङ्घ संस्थाहरू अनि के भन्छ हाम्रो सम्पूर्ण नेपाली सामाजिक सङ्घ संस्थाहरू सँगै म पनि हाम्रो युएचएसबी ब्रान्चबाट होइन उपस्थित हुन पाएँ आज भिक्टोरिया डेको दिन।
हजुर हजुर,
एकदमै खुसी लाग्यो, किनभने मैले यो माहौल पनि भेट्न पाएँ होइन, एकदम खुसी छु सर।
त्यही त नि है, त्यही त। म
शुभकामना छ हजुरलाई पनि।
लास्ट इयर पनि मैले यो चाहिँ के अरे भिक्टोरिया डेमा आएको थिएँ, हाम्रो अरू कलाकार हुनुहुन्थ्यो, यो वर्ष चाहिँ तपाईँलाई भेट्न पाएँ है त, एकदमै रमाइलो हुँदो रहेछ।
हजुर हजुर, एकदम रमाइलो सर, एकदम।
ल गीत गाउनुहोस्, रमाइलो गर्नुहोस् है त।
ल ओके, thank you.
okay, नाच्नुहुन्छ एकछिनमा पनि है त।
ल ल
हस् ल।
ओके।
अब हाम्रो खप्तारी प्रसाद खप्तारी चाहिँ एकदमै बिजी हुनुहुन्छ है, यहाँको चाहिँ हात पनि खाली छैन, मुख पनि खाली छैन।
दुई शब्द कस्तो हुँदो रहेछ यो अल्डरसटमा, के अरे युकेमा चाहिँ भिक्टोरिया डे रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ,
यो मादल अलिक कुट्नु पर्यो, कुट्नु पर्यो, मादल फुट्ला जस्तो हो।
फुट्ला जस्तो, फुट्दा फुट्दा फुट्ला जस्तो।
ल त सोह्रमा चाहिँ एक चाहिँ एउटा टुक्का, एउटा टुक्का
ल है, ल है, मै पनि झिल्के हुँदो अहिले पो बुढो भयो र, अहिले पो बुढो भयो र, 16 वर्ष उमेर
मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भयो र,
भयो।
अहिले पो बुढो।
भयो।
यो भिडभाडमा यस्तै हो, भिडभाडमा यस्तै हो,
नाइस,
भिडभाडमा यस्तै हो।
यस्तै हो।
ठिक छ।
हो ल है, अहिले पो बुढो भयो र।
कति हो मान्छे हेर्नुहोस् है। अब हामी टक्क तल यो चाहिँ हाई स्ट्रिट नजिकै एउटा कार पार्कमा गएर यहाँ भित्र गएर हाम्रो यो भिक्टोरिया डेको सबै यो चाहिँ हाम्रो मार्चिङ चाहिँ सुसम्पन्न हुन्छ। हामी अलमोस्ट यो दिदी नमस्ते छ है।
नमस्ते।
ल हजुर, आज यो चाहिँ ग्रेटर रसपुर नेपाली समाज अलिकति परिचय दिनुहोस् हजुरको।
ए हजुर, म ग्रेटर रसपुर नेपाली कमिटीको 2 हप्ता अघि आयुक्त भएको अध्यक्ष लीला सेलिङ माबो बोल्दैछु।
ए हजुर, आज के हुँदैछ अलिकति?
हाम्रो आज चाहिँ रसपुर बरो काउन्सिलबाट आयोजित रानी भिक्टोरियाको जन्मदिवस हामी मनाउँदैछौँ।
हजुर,
यसमा चाहिँ हामी ग्रेटर रसपुर नेपाली कमिटीलाई नि सहभागी दिने अवसर दिएको छ।
इन्भिटिसहरूलाई, पार्टिसिपेन्ट्सहरूलाई ग्रेटर रसपुर नेपाली समाज यो अगाडि देख्दैछु म। गोर्खा आमा समाजको नमस्ते हुन्छ, यहाँलाई welcome गरिदिनुहुन्छ यहाँबाट साइडबाट। सबैजना अब कार पार्कमा जाँदै हुनुहुन्छ नि। अब गोर्खा आमा समाज गीत गाउँदै यो HSB ब्रान्चको टिमहरू अब कार पार्कमा जाँदै हुनुहुन्छ, मोडिँदै हुनुहुन्छ। पासा कुचा गुठे युके पढ्नमा कस्तो गाह्रो। यहाँको चाहिँ यो चाहिँ सो चाहिँ अल्डरसट भिक्टोरिया डेमा चाहिँ यहाँको फर्स्ट हो। नेवारी कल्चर चाहिँ हामीलाई थाहा छ, सधैँभरि स्पेसल हुन्छ। कुमारी लाखे है, यो लाखे सँगसँगै यहाँ चाहिँ भिआइपी मान्छेहरू हुन्छ है, पछाडि भिआइपी योमा चाहिँ। त्यस्तै पछाडि चाहिँ हाम्रो यो रसमुर बरो काउन्सिलमा अनि पाँच छक चाहिँ अब यहाँ चाहिँ भित्र त जाँदैन, तर यहाँहरूले चाहिँ इन्भल्भमेन्ट देखाउनु भएको छ है त।
अलराइट, नमस्ते, सन्चै हुनुहुन्छ? सो आज यो चाहिँ हामी भिक्टोरिया डेमा छौँ। हजुरको शुभ नाम?
पूर्णलाल महर्जन,
हजुर, पूर्णलाल महर्जन। नेपालमा घर कता हुनुहुन्छ?
काठमाडौँ हात्तीगौडा,
हात्तीगोडा। यो अहिले यो तपाईँले बजाइरहनु भएको यो के हो यो चाहिँ?
ढेमा, नेपाली कल्चरको ढेमा, ढेमा भन्छ
ए हजुर, ए ढेमा भन्छ। ओके, अनि यो मैले समाएर चाहिँ एउटा मात्रै छ, के छ फरक यो एउटा हो?
यसलाई मा भन्छ, मा।
ओके, मैले तपाईँहरूलाई चाहिँ लास्ट इयर चाहिँ देखेको थिएन यो भिक्टोरिया डेमा। तपाईँहरू नयाँ हुनुहुन्छ यो अल्डरसोटमा?
हामी पुरानोदेखि थियौँ, यसपालिदेखि हामीले लाखे ढेमा सुरु गरेको।
यसपालिदेखि सुरु गर्नुभएको, अब यो वर्ष पनि आइरहनुहुन्छ?
वर्षरी कन्टिन्यू भइरहन्छ। हामी नयाँ जेनेरेसनहरूलाई सिकाउँदै जान्छौँ।
ए हजुर, अब तपाईँहरू त नेपाली मेला पनि जानुहुन्छ के अरे होइन?
नेपाली मेला त हाम्रो मेन नै हाम्रो नेपाली मेला हो।
हजुर, नेपाली मेला। हजुर, यो तपाईँको यो अल्डरसोट वरिपरि हो कि युके बेसमै हुनुहुन्छ?
हाम्रो युकेभरि नै हुन्छ। अब हाम्रो सातवटा गुठी छ, सातवटा गुठी राष्ट्रिय भेलामा जम्मा हुन्छ।
ए हजुर हजुर, यो मलाई सबैजनाले यसो हेर्दाखेरि नेवार जस्तो भन्छन् मलाई पनि होइन, यसो देख्दाखेरि मलाई यो कस्तो लाग्यो? देख्छ राम्रो छ, देखिरहेछ हो, नेपाली हो।
हामी सबै नेपाली हो नि, हामी सबै नेवारी हो,
मलाई पनि तपाईँहरूको ग्रुपमा मिलाउनु न, यो भइहाल्छ होइन?
भइहाल्छ नि, सहभागी हुनु भइहाल्छ नि।
ओके हजुर, यो एउटा मैले थोरै तपाईँको यो नेवार कल्चरको यो भिडियो कभर मात्रै गरेको, अलिकति फनी टाइपको भिडियो। ल, तपाईँको आज भिक्टोरिया डे चाहिँ हामी यो कार पार्कमा छौँ, सकिसकेको छ। यो तपाईँले यस्तो नेवार कल्चर चाहिँ एकदमै विकसित राम्रो कल्चर होइन नेपालमा, सधैँभरि युकेमा चाहिँ यसरी देखाइरहनुहोस्। अन्तिममा हजुरको केही भनाइ?
नेपालमा यो नेवारीहरूको हरेक चाडपर्वमा चाहिँ नि यो धिमे बजाएर नाचगान हुन्छ।
हजुर हजुर, ओके, ल एकचोटि नाचौँ न त हामी सबैजना, ल है त, ल यसरी नाच्यौँ न त ल हामी पनि।
तपाईँलाई धन्यवाद।